यो घारको यही डुँडको मौरीलाई चाहिँ हामी घारमा सार्ने प्लानिङमा छौँ। होइन, यो के को रसमा गएर खालि मौरी यो टाटे भएर आउँछ उडेर, हेर्नुहोला दर्शक महानुभावहरू। यो डुँड फिक्स डुँड हो, यसलाई पनि सफा गरेर राखिराख्नुपर्छ होइन, यसमा आउन सक्छ। अनि आज हामी यसलाई चट्टसँगले यो घारमा सार्ने ठुलो हाम्रो योजना परेको छ।
यो डुँडमा मैले नै राख्दैको मौरी।
पखै
4 वर्ष भइसक्यो यो डुँडमा मौरी राख्दैको।
यो डुँडमा मौरी बसेको 4 वर्ष भयो यहाँ।
र मह अलिक कम दिन्छ कि यसले यो डुँडमा चाहिँ
अनि यस्तोमा घारमा लाउँदा दिन्छ बढी मौरी त यहाँ त धेरै छ नि हो।
दिन्छ।
आमामामा, परसम्म छैन। यसले चाहिँ घार जप्पै पुर्छ,
घार जप्पै त पुर्दैन, यहाँ पक्कै अलिकति
पुर्दैन, चिल्ला जस्तो छ त अनि आज।
दस त पो त
ल हेरौँ है, आज यसलाई हामी घारमा सार्दैछौँ यो मौरीलाई चाहिँ। घारमा कसरी सार्ने नि डुँडको मौरी भन्ने कुरा चाहिँ हामी सुरुदेखि अन्तिमसम्म देखाउनेछौँ। यो चाहिँ के अरे हो? त्यो चाहिँ मौरी लट्याउने, त्यसले असर गर्दैन नि मौरीलाई।
यो मौरी लट्याउने नै हो, यसले असर गर्दैन मौरीलाई। उठाउँदाखेरि यस्तै लाउँदाखेरि धेरै प्रयोग हुन्छ। यो लगाएपछि त्यति नचिल्ने अनुभव गरेँ मैले। यो नेपालमा चाहिँ छैन, यो फेरि यो मलेसियाबाट ल्याएको, यो चाइनिज हो प्रोडक्ट चाहिँ,
कहाँबाट ल्याउनु भयो सरले चाहिँ यो? खै यता हेरौँ त के लेखेको रहेछ यसमा चाहिँ।
चाइनिज हो सबै।
यो पुरै मौरीकै लागि त रहेछ त होइन, यो त यहाँ मौरी नै रुखमा झुन्डिरहेको देखिएको छ त। भनेपछि लु अब हामीलाई यो के थाहा भएन, यो हाम्रो विपिन चाहिँ एकदम अलिकति अनुभव, 10 वर्षको अनुभव छ उसको मौरीको। अब आज हेरौँ कसरी सार्दो रहेछन् यहाँको मौरी, हामी हेर्दै जानेछौँ, अन्तिमसम्म हेर्नु होला। अनि तपाईँहरूले पनि यो मौरीको लागि अलिक चासो लाग्छ भने यसरी गर्नु होला है त। अझ क्यामेराम्यानलाई पो डस्छ छ त मौरीले त। ऊ हो, हातमै आउँदैछ।
अस्ति दाजुले निकै नै पारेर झिक्दिएको रहेछ नि त।
राजनले काटेको थियो जस्ती।
अस्ति काटेको थियो।
यहाँ हेर्नु होला है, आज चाहिँ मौरीले चाहिँ कति चिलाइ खाइने हो, यसरी ल्याउने। म चाहिँ थाहा पाएँ, चिल्ने रहेछ है आज मौरीले साह्रो साह्रो। बच्चा हो त्यो।
हो, ठ्याक्कै यो त पुरै बान्नुपर्ने पो हुन्छ त, दुईजनै पो लाग्छ त।
म त अनि जाँदा आउने सम्भावनै भएन नि। आज पुरै कतिले चिल्ने हो, मलाई पुरा डर लागिरहेको छ, यता लुकेर खिच्नु पऱ्यो। क्यामेराम्यान पऱ्यो कि
त्यो मौरी उठाउने छ हौ मसँग, त्यो लाउँदा हुन्छ। मौरी अनुहार चाहिँ सेभ गर्नुको लागि चाहिँ हुन्छ, मौरी उठाउने झोल छ
यस्तो गर्ने होइन। कहाँ छ
त्यहाँ छ।
यो?
अनुहार चाहिँ सेभ हुन्छ।
अनुहारमा त साह्रो बिजाउँछ दिन्छ र ड्याम। यस्तो गर्ने, यसरी यसलाई बान्ने।
दुईजना भए सजिलो हुन्थ्यो,
म पनि हात लाउँ।
हात त पुरै लाउनै पर्ने।
यो कहाँबाट ल्याउनु भयो अरे सरले?
यो चाहिँ ल्याउनु चाहिँ बाहिरबाट ल्याएको, नेपालमा पाइन्छ तर अत्यन्तै महँगो पर्छ।
बाहिरबाट ल्याएको है, महँगो हो
नेपालमा चाहिँ यो जमाजमी ए नेपालमा र विदेशबाट चाहिँ ल्याउँदाखेरि यो सस्तै परेको। ठ्याक्कै एक्ज्याक्टली प्राइस भन्नुपर्दा मैले यो मलेसियाको 29 रिङ्गेटमा लिएको थिएँ।
ल्याएको।
छ पिस,
अब यसरी राख्ने होइन त बिस्तारै त्यसले।
यो 6 पिस, ए यहाँको रहेछ, यो
मौरी चाहिँ त एकदम होसियार गर्ने बेला हो जम्मा।
6 पिस आएको थियो।
ल ठिक छ, हामीले यसलाई राख्यौँ। अब फेरि हामी यता, यसपछि हामी यसो जान्छौँ, हामी यो डुँडमा जान्छौँ। यहाँ आज धेरै त्यति धेरै मौरी ए चाका त खासै धेरै रहन्छ, तर मौरी चाहिँ निकै रहेछ है। सस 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 लटाउने औषधि पनि हाम्रो विपिनजीसँग रहेछ। यो चाहिँ उतैबाट लिएको भन्दैछन्। हामी धमाधम निकालिराखेका छौँ है त। यसमा भेट्यो क्या त? यसले खासै चाका लाएन। ए म लाउँदैन नि। यो के खालको मौरी?
यो
यो त घारमा लाउने खालको हो क्या नि, तेर्सो लगाएर त।
घारमा घारी नै हो मौरी चाहिँ। चाका त्यति यसले म लाएको अनुभव छैन। म दाइ नै काट्छु पुरै।
ओहो, राना चाहिँ कहाँ पर्छ अहिले?
ए डसिसकेको छैन मलाई।
चिल्यो। राना चाहिँ कुनमा पर्छ फेरि?
यस्तो धेरै चाका भएको, ठुलो चाका भएकोलाई चाहिँ काट्नुपर्ने हुन्छ पुरै।
काट्नु पऱ्यो, साइज मिलाउनु पर्छ।
घारमा लाउँदा पुरै साइज मिलाउनु पर्ने हुन्छ।
राना कहाँ परेको छ?
राना त्यहीँ होला, राना धेरै चङ्खो हुन्छ नि त।
यसमा राना आएको छैन होइन?
छैन।
दुई सेट चाहिँ हामीले यसरी राखिसक्यौँ है त। एकदम यहाँ हाम्रो विपिन सर चाहिँ साह्रै अनुभवी हो कि, उहाँलाई यो भिडियो हेरेर तपाईँहरूलाई मौरीको बारेमा जिज्ञासा छ भने सोध्न सक्नुहुन्छ। निकै पुरानो अनुभव हो। साह्रै अप्ठ्यारो पो हुँदो रहेछ त यो त, त्यति सितिमिति हतार गरेर नहुने रहेछ।
त्यति छ त्यो समस्या त।
एकदम बियालो गर्नु पऱ्यो, भाँचिनु भएन,
फेरि मान्छेले झुम्रो युज गर्छ, म त्यति युज गर्दिनँ कि।
झुम्रो पनि युज नहुने रहेछ। एकदम यो त के भन्छ प्योर उयो तरिकाले, एकदम मौरीलाई असर नपर्ने तरिकाले हामीले यसरी ल्याउने कार्यक्रम हाम्रो भइरहेको छ। आज राना कहाँ परेको छ को नि? राना मऱ्यो भने त मार्छ नि हो कि?
यो बच्चा हुँदाखेरि चाहिँ राना मरे पनि उनीहरूले आफै यही बच्चाबाट राना उत्पादन गर्छ कि गर्नु चाहिँ। केही अलिअलि फटाइ त गर्ला, तर पनि त्यति असरै चाहिँ परिहाल्दैन।
पुरै खानु थाल्यो नि हौ, अत्तालिएर अब सक्ने रहेछ भनेर। अब हामीसँग लास्ट एउटा पाना छ, यहाँ खिच्नु चिल्छ होला तर
पापाले डाटाको पैसा हालेर मैले डाटा चलाएर चलाएको चलाएको भइसक्यो,
डाटा अनि एकैछिनमा सकिहाल्छ। तिमीहरूले त्यो कन्टिन्यू हेरेपछि अनि कहाँ थाम्दै थाम्दैन। अनलिमिटेड किन्यो भने नि थाहा
चलाएको चलाएको भइसक्यो।
आउँदा उताबाट जाने, सेभ गर्ने, ल्याउने, हेर्ने। पेन्सिलले
दिन्न के थोरै सकेपछि म अर्जुन घर पनि गएर हेर्छु भरे।
यो पनि ठिक्कको रहेछ नि। माल यसरी ल्याइराख्नु पर्ने छ मित्रहरू। मौरी पाल्नु पनि त्यति सितिमिति रहन्छ, धेरै मेहनत सँगसँगै एकदम बियालो हुनु पऱ्यो। हतार गर्ने मान्छेले चाहिँ काम नगर्दा हुन्छ। यो अल्छे खालको मौरीलाई चाहिँ यसरी घारमा राख्यो भने अलिक धेरै मौरी मह के अरे मौरीको हुल बढेपछि अलिक जाँगरीले चलाएर अलिक बढी चाका लाउने भन्ने एउटा सम्भावना छ। यसैलाई मध्यनजर गरेर हामीले यो मौरीलाई अगाडि सार्ने कार्यक्रम हाम्रो भइराखेको छ तीव्र रूपमा। एकदमै बियालो गर्नुपर्ने, होसियार हुनुपऱ्यो। यस्तो यसलाई फेरि बाँध्दाखेरि पनि फेरि डोरी चाहिँ उसले काट्न सक्ने हुनुपऱ्यो होइन त। फेरि उसले काट्न सकेन भने त यहाँ त उसलाई त गाह्रो हुन्छ। यहाँ त फलाम सिसा ए उयोहरू त लाबरहरू त उसले काट्नु गाह्रो बनाउँछ। यो त एक दुई दिनपछि उसलाई फ्यालिदिइहाल्छ सल्लाह गरेर। झिक्नु पनि पर्छ होला होइन, हामीले हेरेर
हेरेर झिक्नुपर्छ यसलाई। उनीहरूले पनि काटेर फ्याल्नु चाहिँ सक्छ, तर के छ भने यो फ्याल्ने समयमा चाहिँ उनीहरूले अरू उनीहरूकै काम महहरू ल्याउने काम गर्छ।
गाह्रो हुन्छ होइन।
हामीले यसलाई आफै फ्याँकिदिँदाखेरि चाहिँ हेरेर राम्रो। हामीले यसमा डोरीहरूमा चुरुम्फाको लहरा भयो हामीले चलाउन सक्ने,
अलैँचीको यो
अलैँचीको भयो यो, अनि भाङ्राङको बोराको पनि, बोराको धागो पनि हामीले युज गर्न सक्छौँ।
बोराको धागो
भरिसके यसलाई काटेर फ्याल्ने चिजहरू चाहिँ हामीले युज गर्न सक्छौँ।
ल यसरी भयो।
बडै सजिलो।
करिबन करिबन हाम्रो कार्यक्रम चाहिँ अन्तिम अवस्थामा आइसकेको छ। अब चाहिँ डुँड खोलेर अब एकैचोटि यहाँ खनाउने हो, रानालाई एकैचोटि सारिदिने हो त। लट्टेर पुरा मौरी त अनि नचल्दो रहेछ नि त औषधिले। अब यो औषधि सकेपछि कहाँबाट ल्याउने त?
झिकाउनु पऱ्यो नि उतै।
सट्ट यो अवस्था गम्भीर छ। हामीले मौरीलाई त सारिसकिसक्यौँ नि हो। यो भिडियो अन्तिमसम्म हेर्दै जानु होला। यो धेरैवटा प्रविधिहरूद्वारा हामीले यो घारको मौरीलाई चाहिँ यसरी सार्छ। हातले पक्रिनु पर्ने छ त। आमा, उस्तै मान्छेले कहाँ सक्छ त यो सार्नु। राना ए के अरे राना कहाँ पुगेको छ त्यो गर्ने चट्टसँगले।
चाकै टुक्रै टुक्रै भएको छ कि त्यही भएर अप्ठ्यारो हुँदैछ है हात लाउन।
अहिले चाहिँ साह्रो भन्क्यो नि हौ यति बेला चाहिँ, तर असर नपर्दो रहेछ नि त है मौरीलाई त।
त्यति साह्रो पर्दैन,
राना चाहिँ सरिदिनु पऱ्यो त्यहाँ। राना त उड्यो भने त फेरि खतम छ त, कि बस्छ?
उडे पनि भाग्दैन यस्तो सार्दाखेरि।
छ नि मालाले।
अलिअलि मह भएको सङ्केत त अझै
अरे राना चाहिँ टिपेर फ्याट्टै हालिदिनु पर्छ हेरेर।
खोस्टा भएको देख्छ।
साह्रो डेन्जर भइरहेछ है मौरीको लागि चाहिँ। डेन्जर चाहिँ नभनौँ, यता घारमा सार्ने कार्यक्रम चाहिँ भइरहेछ डुँडको मौरीलाई। त्यो उता भित्र लानु नि, छोप्नु नि। अब राना कहाँ छ कहाँ छ नि है। रानामा त टिपेर हाल्नु भयो भने भइहाल्छ नि, यो टाढा लाने होइन नि त। एकचोटि अनुसन्धान गरौँ न कहाँ रहेछ। अब त देखिन्छ होला यतिको त। कहीँ छ? अब पोका चाहिँ पर्छ होला, पर्नु चाहिँ एकछिनबाट होइन। यहाँ कुनै त सानो खालको राना पनि हुँदो रहेछ होइन। पुरा जिउभरि कुदिरहेको छ त, यहाँ चलायो भने पनि चिल्छ हौ त्यसले। सेट भयो।
कति मर्छ मर्छ फेरि लाउँदाखेरि यार नमार्नु भने
राना चाहिँ मेन यहाँ चाहियो हौ।
राना गइसक्यो होला, गइसक्यो जस्तो गर्दैछ। यसो उडाइ हेर्दा
माथि खुला गरिदिने कि छोपिदिने?
एकछिन खुला गरिदिउँ न।
राना गयो भने त आफै जान्छ होइन मौरी त्यहाँ। ऊ त्यहाँ माथि राखिदिनुपर्छ होला नि।
त्यहाँ राखेर अन्तिम चरण जस्तो
राना गयो कि के हो त, खोइ त यहाँ डल्लै परेन मौरी।
यहाँनिर
एक माना दुई माना चाहिँ छ क्या नि मौरी।
त्यस्तै धेर छ नि। आउँछ मौरी कि चिन्दाखेरि
हामीले झन्डै झन्डै सारिसकेका छौँ यो भित्र हामीले चाका लाएर। यो पुरानो डोनलाई चाहिँ हामी सफा गरेर अब यसलाई राख्नेछौँ। तर राना चाहिँ कहाँ गयो भन्नेमा ठुलो चिन्ता छ। अब चाहिने के रे हामीले यसलाई माथि यहाँ पनि छ त अर्को, यहाँ यसले यहाँ रिसाइरहेको छ यो यतापट्टि चलाएर के भयो पल्लो गाउँमा भनेर सानो खुल्दुली भइरहेको छ होइन साथीहरूलाई। राईमाइलाको घर बिग्रियो भनेर, तर बिगारेको त होइन। त्यता छ क्या उयो टोड्का,
घुमाउनु पर्छ नि।
पानीले पछि नभेट्ने तरिकाले राख्नु पर्यो होला नि फेरि। भित्र पस्यो, अब चाहिँ चिल्ने भयो मलाई।
नचेप्टै झिक्नु चाहिँ चिल्दैन।
ठिक छ, अरे जतन गर्ने हो मौरीलाई भतिजले जतन चाहिँ।
मौरी त एउटा होइन, दुई तिनवटा छिरेछ भित्र।
सुरु भइगयो
ए कस्तो थपाएको है,
दाना अघि छिरिसकेको छ।
सानो भित्र कुदिरहेको छैन है मौरी।